मार्केट डेप्थमा त्यो देखिएको बायरहरू त फल्स पनि हुन्छ क्या, कहीँ त्यसै हालिदिएको हुन्छ अर्डर, त्यो किन्ने इन्टेन्सन हुँदैन। अलि तल तलतिरको अर्डरहरू चाहिँ उसले अब प्राइस घट्दै घट्दै गएपछि त्यो क्यान्सल गरेर फेरि अलि तल हालिदिन्छ, 1 लाख किता हालिदिन्छ अनि 2-3 स्टेप तल हालिदिए हुन्छ, अनि फेरि तपाईँको प्राइस घट्दै आयो भने स्वाट्ट त्यो कटाइदिन्छ अनि तल हाल्छ। त्यसको इन्टेन्सन चाहिँ घटाएर किन्न खोजे हो क्या, बुझ्नु भएन?
ए।
त्यो हेर्नु हुँदैन क्या, त्यो त्यहाँ हेरेर त त्यो मार्केट डेप्थको टोटल तपाईँको बायर सेलर, तपाईँले यो भन्नु खोज्नु भयो, यो हेरेर कारोबार गर्ने मान्छे त धेरै झुकिन्छ, धेरै नयाँ मान्छेले गर्ने यही नै हो। म चाहिँ यो नगर्नुहोस् भन्छु, यो अलि राम्रो होइन। यो गर्नेले त यसलाई मात्र आधार पनि मान्छ, यसलाई नै आधार मानेर ट्रेडिङ गर्न मिल्ने भएको भए त यो क्यान्डलस्टिक स्यान्डलस्टिक केही पनि चाहिँदै चाहिएन नि होइन। जस्तो सिङ्गाटी मार्केट सुरु भयो अब होइन, के छ कोड? कोड के छ यसको?
SHEL।
SHEL हेर्नुहोस्, SHEL। अब यसलाई हामीले धेरै जसोले हेर्ने चाहिँ यो हो क्या, त्यसलाई हेर्ने, ओ 2 लाख छ, 2 लाख किता चाहिँ बाईमा छ, अनि 83 होइन 83,000 किता चाहिँ सेलमा छ, पक्कै बढ्छ। यो होइन त तपाईँलाई झुकाउने, यसले एकदम झुकाउँछ। यहाँमध्ये तपाईँले यहाँ यो सबै किता जोड्नुहोस् त, 1000 100 यो भयो भने हद्दै भयो 2000, 2000 2500 भन्दा धेरै किता त यहाँ देखाएको छैन। यो चारवटा भन्दा पाँचवटा भन्दा टप तपाईँको अर्डरभन्दा माथिको त तलको 200 325.1 भन्दा तलको यसले अर्डर देखाउँदैन हो। अब यो किता किन यति धेरै भयो भन्दा यो किन्ने इन्टेन्सनले राखेको हुँदैन नि, एउटा झ्याप्पै 2 लाख किता हाले होला। यो टोटल गर्नुहोस् त, यो किता हेर्नुहोस्, यो किता कति किता हुन्छ भन्नुहोस् त? यो 2000 रियरली हार्डली 2000 किता 3000 किता हुँदैन यो। अनि यत्रो धेरै 2 लाख किता, आमामामा यत्रो किता कसरी भयो? यो किता योभन्दा तल किन 2% सम्म त घटाउन मिल्छ भनेपछि 324तिर यो अर्डर यहाँ देखिँदैन, तर यसको टोटल देखिन्छ क्या यहाँ। 2 लाख किता झ्याप्पै 324 किता यसले केमा राखिदियो?
हजुर हो।
बाईमा राखिदियो। उसको इन्टेन्सन किन्ने होइन, तपाईँलाई झुकाउन खोज्दैछ उसले। ओहो यत्रो धेरै बायर रहेछ, ल भाइ बढ्छ किन भनेर किन्न खोजिरहनु भएको छ तपाईँले, तर उसले बेच्न खोजिरहेछ क्या, यहाँ किन्न खोजिरहेको होइन। यो इन्टेन्सनल्ली बाई गर्न खोजे होइन। बरु योभन्दा त म भन्छु बायरभन्दा त सेलर धेरै छ, सेल अर्डर सेलिङ प्रेसर धेरै छ। यो हेर्नुहोस् त, टप बायरको टोटल निकाल्नुहोस् त, यहाँ टप बायर सेलरको तपाईँको किता धेरै छ। यो इन्टेन्सनल्ली बेच्न खोज्या हो यिनीहरू, यो इन्टेन्सनल्ली किन्न खोज्या हो, यो इन्टेन्सनल्ली बेच्न खोज्या हो। यो अनइन्टेन्सनल्ली किन्न खोज्ने मान्छेहरूको मात्र किता टोटल भएर आएको हो कि। त्यही भएर यहाँनिर इन्टेन्सनल्ली किन्न खोज्ने मान्छेहरूको किता धेरै छ, यसलाई बेच्न खोज्ने, सरी इन्टेन्सनल्ली बेच्न खोज्ने किता तपाईँलाई त कस्तो मजाले झुकाइरहेको छ हेर्नुहोस् त। यो हेर्ने होइन, योभन्दा बरु यो टोटल गरेर हेर्नुहोस्, यसको टोटल र यसको टोटलमा कसले जित्छ? यो टोटलले जित्छ नि।
सेलरले।
सेलिङ प्रेसर आएछ, इन्टेन्सनल्ली बेच्न खोज्ने मान्छे धेरै छ यहाँ, बुझ्नु भएन कि?
हजुर सर।
यो त यो हेरेर त ओहो यसरी हुने भए भए त सबले कमाउँथ्यो मार्केटमा। खेलाडीहरू पनि त एक से एक छन् सबले। अब तपाईँलाई मूर्ख बनाउन सक्यो भने उसले कमाउने नै हो यो मार्केटमा। मान्छेलाई मूर्ख बनाउनु पायो भने त कमाउने हो। उसले त के के खेल्छ खेल्छ, ट्रिक खेल्छ नि, आफ्नो ट्रिक खेलिरहेको हुन्छ। अब तपाईँले योबाट जोगिनु पर्यो है, अलिकति बुझ्नु पर्यो, संयमित हुनु पर्यो।
तर